दर्शकबिन नमस्कार, म अभिनन्दन बस्नेत। यति बेला हजुरहरू हेर्दै हुनुहुन्छ कलरफुल नेपाल। आज हामी माझ विवेकशील साझा पार्टी कर्णाली प्रदेशको संयोजक, साथै आफ्नो जीवन कालमा चाहिँ थुप्रै अनुभवहरू बटुल्न सफल र एउटा समाजसेवी शिक्षक, साथै नेपाल जेसिसको राष्ट्रिय अध्यक्ष र उहाँ हुनुहुन्छ गेहेन्द्र प्रसाद दाहाल ज्यू। उहाँले आफ्नो जीवनमा के के हासिल गर्नुभयो, के के अनुभवहरू बटुल्नुभयो, आज यो जीवनीले प्रश्न पार्नेछ। त्यसैले यो भिडियोलाई चाहिँ यहाँहरूले अन्तिमसम्म हेरेर आफ्नो सल्लाह सुझाव दिन नभुल्नुहोला।
यो मेरो सम्भवतः चाहिँ यो जीवनको सबैभन्दा सानो फोटा अहिले चाहिँ एभाइलेबल भएको फोटा हो। यसमा चाहिँ मेरो बाबा, मेरो मम्मी, मेरो जन्मेको घर यही हो र म यहाँ छु, मेरो भाइ अनि मेरो दुईवटा बहिनीहरू। समग्र सबभन्दा पहिला चाहिँ रतु, सुर्खेतको रतु गाउँ विकास समिति वडा नम्बर 6 दाहालटोल भन्ने ठाउँमा चाहिँ म जन्मेको स्थान पनि यही हो। जहाँ उभिएको छु म त्यहाँ नै पहिलो मेरो पाइला टेकिएको सुरुमा मेरो मम्मीले त्यही नै डेलिभरी भएको त्यही ठाउँमै। र यो मेरो परिवारको एउटा ऐतिहासिक एउटा फोटो जसबाट आज चाहिँ मेरो मम्मीलाई चाहिँ मैले यहाँ अब सधैँको लागि गुमाइसकेको छु।
हजुर
यो धेरै अगाडिको सबभन्दा पहिलो फोटोको रूपमा चाहिँ यो रहेको छ।
हजुर, त्यो फोटोमा के लेख्नु भएको छ त्यहाँ?
यहाँ पहिलो लाइनमा उभिएको मेरो म, मेरो बुवा, आमा, दोस्रो लाइनमा भाइ र बहिनीहरू।
हजुर
संसारकै पहिलो पाइला टेकेको ठाउँ रतुको, जहाँ म उभिएको छु ठिक त्यही स्थानमा 2028 साल जेठ 3 गते मेरो जन्म भएको हो। यो चाहिँ भयो। त्यसै गरेर त्यही पिरियडमै त्यसकै केही समय पछाडि नै फेरि म मेरो हजुरबुवा शिवप्रसाद दाहाल रतु गाउँ विकास समितिको चाहिँ प्रधान पञ्चको रूपमा निर्वाचित हुनुभएको थियो 2043 सालमा।
हजुर
मेरो हजुरआमा, मेरो बाबा टिचर हुनुहुन्थ्यो, मेरो बाबा शिक्षक पनि हो र उहाँले नै पढाउनु भएको एक क्लासदेखि नै 3 क्लाससम्म मलाई, र म चाहिँ भएँ।
हजुर हजुर हजुर
यसरी हामी यो हाम्रो हजुरबा सहितको उपस्थिति यो को एउटा चाहिँ स्मरणीय एउटा दिन छ। र यसै गरेर अब यसमा देख्नु भएको छ, यो 1998मा म ब्रेनर जेसिसको अध्यक्ष हुँदाखेरि मेरो छोराहरू, यो जेठो छोरा लोकेन्द्र प्रसाद दाहाल, यो कान्छो छोरा गोविन्द दाहाल, मेरो श्रीमती भूमिश्रा दाहाल र म, यसरी चाहिँ हामी उभिएका छौँ।
हजुर हजुर
र सम्भवतः जिल्लाको पहिलो नेतृत्व गर्ने संस्था, जिल्लाको प्रमुख भएको पहिलो एउटा लिडरसिपको चाहिँ मेरो स्टेप थियो यो लाइफमा फर्स्ट लिडरसिप भनेको
हजुर
यो नै हो, जेसिसको सुर्खेत जिल्लाको अध्यक्ष 1998को। भनेपछि मेरो बच्चाहरू त्यस बेलामा चाहिँ 3-4 क्लासमा पढ्दै थिए, 2-3 क्लासमा पढ्थे। यसै गरेर अब जिल्लाको अध्यक्ष भइसकेपछि अब म चाहिँ नेपाल जेसिसको राष्ट्रिय उपाध्यक्ष चुनाव लडेँ। नेपाल जेसिसको राष्ट्रिय उपाध्यक्ष लड्दाखेरि नेपालभरिका भोटर्सहरूले भोट हाल्दा मेरो सबैभन्दा अत्याधिक भोट मैले प्राप्त गरेर नेपालको राष्ट्रिय उपाध्यक्ष भएँ।
हजुर
त्यसपछि म राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष जनकपुरमा भएको महाधिवेशनमा नेपालभरिका मतदाताहरू, जेसिसका मतदाताहरूले मत प्रयोग गर्दाखेरि अत्याधिक मत, सबैभन्दा बढी मत मेरो नै प्राप्त भएको थियो। त्यसै गरेर राष्ट्रिय अध्यक्ष म धुलाबारीको महाधिवेशनमा 2004 को महाधिवेशनमा 2005को लागि म नेपाल बन्द भएको बेलामा सुर्खेत लगायत नेपालभरिका सम्पूर्ण प्रिय जेसिस आदरणीय मित्रहरूले मलाई चाहिँ नेपालभरिबाट कुनै पनि विरोध भएन, सर्वसम्मत रूपमा म एकजना मात्रै राष्ट्रिय अध्यक्षको रूपमा निर्वाचित भएँ। म चुनाव पनि गर्नु परेन। नेपालभरिबाट जे होस् मेरो विरुद्धमा उम्मेदवारी नपर्नु भनेको जीवनमा मैले एउटा ठुलो अमूल्य उसको रूपमा चाहिँ लिएको छु र जो स्मरण गर्ने बेलामा चाहिँ म यो प्रसङ्ग त्यही जितेकै बेलाको फोटो हो यो।
हजुर
म त्यही धुलाबारीमा चाहिँ 2005मा म नेपालको अध्यक्ष भएँ र सम्भवतः नारायणगढदेखि पश्चिममा दोस्रो हुँ म। पहिलो रविन्द्र कुमार कर्ण नेपालगञ्ज हुनुहुन्छ भने दोस्रो म मात्रै हो। नारायणगढ पश्चिमबाट कोही पनि राष्ट्रिय अध्यक्षहरू हुनुहुन्थेन र शिक्षक पेसाबाट नेपालको यो जेसिस जस्तो संस्थाको, अन्तर्राष्ट्रिय संस्थाको राष्ट्रिय अध्यक्ष हुने म मात्रै हो एकजना।
हजुर
त्यस कारण मलाई प्राउड फिल हुन्छ शिक्षक भएकै कारणले मैले यहाँ यसरी जीवन। म जेसिसको राष्ट्रिय अध्यक्षको कुरा जुन यहाँलाई गरेँ त्यो 2005मा नेपालको नेतृत्व गरेँ, जुन युवाहरूको नेतृत्व 50,000 युवाहरूको नेतृत्व गरेँ मैले।
हजुर
त्यो नेतृत्व मात्रै नभइकन त्यो समयमा नेपाल द्वन्द्वमा थियो।
हजुर हजुर
61-62 आन्दोलनभन्दा अगाडि नै तपाईँको 61-62मा भनौँ न 63को आन्दोलनभन्दा अगाडि नै नेपालमा सङ्कटकाल थियो। तपाईँको चाहिँ त्यो पिरियडमा चाहिँ नेपालको द्वन्द्व व्यवस्थापन गर्नको लागि, नेपालको द्वन्द्व व्यवस्थापन गर्न नर्वेले चाहिँ यो काभ्रेमा चाहिँ डायलग गरिरहेको थियो नर्वेले इनिसिएसन लिनुको लागि र हामी नेपाल जेसिसको तर्फबाट नेपाल जेसिसले फेरि विश्व हाम्रो जेसिसले चाहिँ इनिसिएसन लिनुपर्छ, नेपालको समस्या नेपालले हल गर्न सक्नुपर्छ र त्यसको लागि जेसिस नन पोलिटिकल अर्गनाइजेसन हो, यो संस्थाले चाहिँ लड्नुपर्छ भनेर वर्ल्ड प्रेसिडेन्ट त्यस बेलामा 2005 का विश्वका अध्यक्ष केभिन कुलिनन उहाँ हुनुहुन्छ, उहाँलाई नेपाल बोलाएर त्यही डायलगको लागि राजासँग एक घन्टा राजा ज्ञानेन्द्र प्रत्यक्ष शासन उहाँले लिनुभएको थियो।
हजुर हजुर।
उहाँ चाहिँ त्यो बेलामा चाहिँ प्रधानमन्त्रीको रूपमा काम गर्नुभएको थियो, राष्ट्र प्रमुखको रूपमा काम गर्नुभएको थियो, कार्यकारी अधिकार उहाँले नै लिनुभएको थियो। राजनीतिक दलहरू तपाईँको चाहिँ ललितपुरको उसमा चाहिँ सभा बसिरहनु भएको थियो उहाँहरू सांसदहरू, र म यो राष्ट्रिय अध्यक्षको रूपमा त्यहाँ छु।
हजुर।
र औपचारिक यो भेटघाट राजासँग एक घन्टाको वार्ता भनेको नेपालको जेसिसको इतिहासमा पहिलो नै हो यो औपचारिक भेट यसरी गरेको। र वर्ल्ड प्रेसिडेन्टसँग राजासँग कुरा हुँदाखेरि राजाले चाहिँ दलहरूलाई फुटपाथमै छोड्ने जुन खालको सङ्कल्प उहाँले गर्नुभयो त्यो कुराप्रति हामी एग्री भएनौँ। हाम्रो वर्ल्ड प्रेसिडेन्टले भन्नुभयो विश्वका सबै घटनाहरू कुनै पनि तानाशाही टिक्दैनन् र दलविहीन प्रजातन्त्रको कल्पना पनि हुँदैन, प्रजाले अधिकार पाउँदाखेरि राजालाई चित्त बुझ्ने नबुझ्ने अवस्था कहीँ पनि छैन भन्ने ढङ्गले उहाँले डिलिङ गर्नुभयो। र अन्तमा चाहिँ उहाँले म प्रयास गर्छु भन्नुभयो, किनभने हामी माओवादीसँग रोल्पा 2004 मा राष्ट्रिय अध्यक्ष हुनुभन्दा अगाडि अर्जुन प्रसाई राष्ट्रिय अध्यक्ष हुनुहुन्थ्यो। त्यो बेलामा चाहिँ रोल्पा, कुम, सल्यान, प्युठान होइन, अब यी दाङ, त्यहाँबाट 26वटा संस्थालाई एउटै बनाएर हामीले चाहिँ एउटै शान्ति आन्दोलन भनेर सुरु गऱ्यौँ। त्यो आन्दोलनमा नेपाल मानव अधिकार सङ्गठन सुदीप पाठक, चरण कुमार प्रसाई लगायतको टिम, बाबुराम सर लगायतको टिम अनि जेसिसले जोइन्टली भेन्चर ती चारवटा जिल्लामा चाहिँ हामी गयौँ र ती प्रयत्नहरू शान्ति आन्दोलनलाई व्यवस्थापन गर्नको लागि, शान्ति आन्दोलन जुन हामीले गऱ्यौँ द्वन्द्व व्यवस्थापनको लागि, त्यो चाहिँ मेरो जीवनमा सबैभन्दा महत्त्वपूर्ण लाग्छ। र सम्भवतः वर्ल्ड प्रेसिडेन्टले गरेको भए जेसिसले नै इनिसिएसन लिन्थ्यो। आज नेपालको समस्यालाई नेपालले समाधान गर्ने स्थिति वर्ल्ड प्रेसिडेन्ट भनेको हाम्रो संसारको एउटा मात्रै नन पोलिटिकल अर्गनाइजेसन भनेको जेसिस मात्रै हो। र जेसिस अन्तर्राष्ट्रियले इनिसिएसन लिएको भए सम्भवतः धेरै व्यवस्थापन गर्न सकिन्थ्यो र कुनै देशबाट गाइडेड भएर तपाईँको चाहिँ न त संविधान लाद्नु पर्थ्यो, न त कुनै देशको विदेशीहरूको अरू अरू देशहरूको एजेन्डामा चाहिँ देश अगाडि जानुपर्ने बाध्यता आउँथ्यो। यो चाहिँ वास्तवमा एउटा अहिले पनि यो त खड्किरहने एउटा विषय चाहिँ छ। तत्कालीन राजा ज्ञानेन्द्रसँग चाहिँ हामी यो डायलग गरेको समय भयो। यो जेसीकै प्रसङ्ग आउँदाखेरि चाहिँ अब यो म विश्वको आजीवन सदस्य हुँ यो जेसिसको। संसारमा 134 देशभन्दा बढी देशमा चाहिँ यो जेसिस भन्ने संस्था छ, यसको म आजीवन सदस्य पनि हुँ एज अ नेसनल प्रेसिडेन्ट। यो पनि एउटा अलङ्कारको रूपमा मेरो परिचय हो र यो विश्वको आजीवन सदस्यको रूपमा छु, किनभने 40 वर्षभन्दा माथिको चाहिँ यो सदस्यता लिन पाइँदैन, एक्टिभ मेम्बर हुँदैन। तर हामी आजीवन सदस्य भएको हुनाले हाम्रो भ्यालु चाहिँ कहिले जहिले पनि आजीवन सदस्यको रूपमा रहन्छ र यसलाई सिनेटरसिप भन्छ। सिनेटरसिप भनेको आजीवन सदस्य, अङ्ग्रेजीमा सिनेटर, नेपालीमा चाहिँ आजीवन सदस्य भनेर हामी यसलाई चाहिँ बुझ्छौँ। अब हामीले यो जुन शान्ति आन्दोलनको कुरा जुन गरेको थिएँ मैले, त्यो बेलामा नेपाल मानवाधिकार सङ्गठनले चाहिँ जेसिसको तर्फबाट म एक्जिक्युटिभ भाइस प्रेसिडेन्ट थिएँ त्यो बेलामा र अर्जुन प्रसाई अध्यक्ष हुनुहुन्थ्यो।
हजुर।
त्यो बेलामा मेनली चाहिँ यो मानवाधिकार सङ्गठनको चाहिँ महाधिवेशनबाट सम्मेलनबाट यो विगत लामो समयदेखि देशको शान्ति र मानवाधिकारको नेतृत्व क्षेत्रमा खेल्नुभएको नेतृत्वदायी भूमिका र योगदानको उच्च कदर गर्दै नेपाल देशका राष्ट्रिय अध्यक्ष श्री गेहेन्द्र प्रसाद दाहालज्यूलाई नेपाल मानवाधिकार सङ्गठनको 10औं राष्ट्रिय सम्मेलनको शुभ अवसरमा यो सम्मानपत्र प्रदान गरिएको छ।
हजुर। हजुर।
सुदीप पाठक अध्यक्ष नेपाल मानवाधिकार सङ्गठन भनेर लेखाएको छ। यो शान्ति आन्दोलनपछि यो प्राप्त गरेको सबैभन्दा ठुलो एउटा प्रेरक र मेरो सम्पत्तिको रूपमा चाहिँ रहेको छ।
हजुर।
जेसिसको कुरालाई हेर्दाखेरि चाहिँ
हजुर।
मैले चाहिँ यो जेसिसले चाहिँ विश्वमा जुन नेतृत्व गरेकाहरू, देशको प्रमुख भएर काम गरेकाहरूको मूल्याङ्कन गर्ने परिपाटी रहन्छ, त्यसलाई जेसिआई भिपीले त्यसलाई चाहिँ रेकमेन्ड गर्ने गर्छ।
हजुर।
त्यो जेसिआई भिपी त्यस बेलामा टेट 2 हुनुहुन्थ्यो, उहाँले रेकमेन्ड गरेर वर्ल्ड कङ्ग्रेसबाट अस्ट्रियाको राजधानी भियनामा जुन वर्ल्ड कङ्ग्रेस भएको थियो त्यो वर्ल्ड कङ्ग्रेसमा मलाई चाहिँ म वर्ल्ड कङ्ग्रेसमा त्यो वर्ल्ड प्रेसिडेन्टले 5 जनाको एउटा टिम बनाउँछ। त्यो टिम भनेको विश्वलाई 4 भागमा बाँडेको छ। एसिया पेसिफिक भयो, अनि अफ्रिका भयो, अमेरिका भयो र अफ्रिका भयो। यी विश्वलाई 4 भागमा बाँडेको अवस्थामा चाहिँ विश्वको अध्यक्षले 4जना मान्छे विश्वका चारवटै क्षेत्रलाई चलाउने गरी 4जना मान्छेलाई मनोनित गर्नुहुन्छ महासभामा, नाम उच्चारण गरेर अगाडि मनोनित गरेर सबैभन्दा ठुलो एउटा पद पनि हो त्यो। एसिया पेसिफिकको एज अ चिफ मलाई चाहिँ उहाँले मनोनित गर्नुभयो र त्यसको प्रुफ के हो भने हामीले शान्ति आन्दोलनमा गरेको प्रयासकै बावजुद एसिया पेसिफिकको नेतृत्व गर्न सक्छ भन्ने थियो। र यो गोल्डन चेन चाहिँ विश्वका उत्कृष्ट देशको नेतृत्व गर्ने राष्ट्रिय अध्यक्षहरूलाई चाहिँ प्रदान गर्ने गरिन्छ र तत्कालीन 2005 मा चाहिँ गरिएको थियो। 2005 मा चाहिँ आउटस्ट्यान्डिङ अवार्ड भनेर एउटा रिकग्निसन चाहिँ त्यो पिस मुभमेन्टमा चाहिँ गरेको प्रयासको बाबत मैले जुन यो चाहिँ मलाई प्राप्त भएको थियो। उहाँ अस्ट्रेलिया अब के अरे अस्ट्रियाको राजधानी भियनामा घोषणा भएको महासभामा, तर प्रधान गरेको चाहिँ नेपालमा टेटु नै स्वयं आफै आएर यही बुझाउनको लागि मात्रै महाधिवेशन सौरामा चाहिँ उहाँ उपस्थित हुनुहुन्थ्यो।
हजुर
मैले यहाँ प्रसङ्ग किन यो जोड्न चाहेँ भन्दाखेरि यो मैले प्राप्त गरेको कुरा मात्रै भन्दा पनि त्यो बेलामा चाहिँ 2005मा जेसिसको नेपालको अध्यक्ष भइसकेपछि मैले 15 वर्षको एउटा भिजन बनाएको थिएँ। नेपाल जेसिसको राष्ट्रिय अध्यक्ष हुँदाखेरि 2005मा बनाएको भिजन 2015 भनेर 10 वर्ष योजना चाहिँ बनाएको थियो हामीले। त्यो बेला चाहिँ क्षेत्रीय प्रदेश सम्मेलनहरू राष्ट्रिय महाधिवेशनबाट सर्वसम्मत रूपमा अनुमोदित भएर 2010 वर्षसम्मको योजना बनाएको थियौँ। ती योजना लगायत सबै कुराहरूले गर्दाखेरि चाहिँ अब वास्तवमा हामीले जेसिसको इतिहासमा पहिलो त्यो लङ टर्म भिजन पनि थियो, प्रत्येक वर्ष अध्यक्ष आउने अनि परिवर्तन हुने भन्ने थियो। त्यो चाहिँ पद्धतिलाई चाहिँ हामीले के भन्यो भने अरूको पछाडिकोले नै फलो गर्नुपर्छ, महाधिवेशनमा यो पारित गरेपछि त उहाँले कन्टिन्यू लानुपर्छ भन्ने थियो। तर त्यसलाई चाहिँ कार्यान्वयन गर्ने नगर्ने भन्ने कुरा पछाडिको विषय भयो। तर 10 वर्ष कार्ययोजना मेरो नेतृत्वमा वास्तवमा मलाई जीवनमा अत्यन्तै अद्भुत खुसी लाग्ने विषय भनेको 10 वर्ष प्लानिङ मिनिमम पनि 10 वर्ष चाहिँ हुनुपर्छ, काम गर्न पाउनुपर्छ भन्ने नै थियो। त्यसैको फलस्वरूप मैले यहाँलाई चाहिँ त्यो भिजन 2020 भन्ने 2015 भन्ने थियो। इन्डियाले त्यो बेलामा भिजन 2020 राखेको थियो। 10 वर्ष उसले चाहिँ भिजन उसले 15 वर्षको योजना बनाएको थियो भारतले सरकारले। तर हामी जेसिसले चाहिँ नेपालको इतिहासमा पहिलोपटक 10 वर्ष एउटा भिजन निर्माण गऱ्यौँ। प्रतिबद्धता, त्याग र नैतिकता आजको अपरिहार्यता भन्ने टपिकमा चाहिँ त्यो निर्माण गरेका थियौँ। र यो चाहिँ व्यक्तिगत रूपमा मेरो कन्सेप्टलाई सम्पूर्ण महाधिवेशनमा अनुमोदित गर्ने साथीहरूलाई म अहिले पनि सम्मान गर्न चाहन्छु, स्मरण गर्न चाहन्छु। सम्भवतः हामी सर्ट टर्म भिजनले मुलुक कहीँ पनि पुग्दैन, संस्था कहीँ पनि पुग्दैन। Long term vision, short term एक्सनको रिजल्टको लागि नै सर्ट टर्म भिजन चाहिने हो। लङ टर्म रिजल्ट दिने हो इन्स्टिट्युसनको त एउटा भिजन हो नि त, एचिभ गोल, त्यो भिजनलाई एचिभ गर्नको लागि त गोल एचिभ गर्ने कुरामा नै सर्ट टर्म भिजनले अर्थ राख्छ। र लङ टर्म भिजन भनेको त तपाईँको चाहिँ यो भिजनलाई एचिभ गर्नको लागि त लङ टर्म भिजन चाहिन्छ भन्ने कन्सेप्टबाट ल्याएको हो। र मैले यहाँलाई यो कुरा किन जोडिरहेको छु भन्दाखेरि नि यो दृष्टिकोण भिजनै छैन, भिजनै छैन भन्छ नि मान्छेहरूले। त्यो एउटा कुरा के हो भन्दाखेरि तत्कालको कुरालाई चाहिँ एनालाइसिस गर्ने, भिजन नबुझिकनै भिजन भन्ने पनि बुझिन्छ कि भिजन र गोलमा चाहिँ के डिफ्रेन्स छ भन्ने खालको कुरामा नबुझिकन कहिलेकाहीँ मान्छेले बुझ्छन् कि हामी गोललाई भिजन भनेको छौँ, भिजन अहिले तपाईँ देख्नु भएको छ अधिकांश नेताहरूको के छ भने भिजनै छैन भन्छ नि, हाम्रो सही कुरा हो त्यो। किन भिजन छैन भने 25 वर्ष हेर्नु पऱ्यो, 50 वर्ष पछाडिको समाज हेर्नु पऱ्यो नि त आज, होइन? त्यो परिस्थितिबाट चाहिँ नेतृत्व हुनुपर्छ भन्ने हाम्रो माग हो। हामी नेतृत्वमा जानु पर्दैन, त्यस्तो नेतृत्व आओस्, हामी खुलेर उसलाई प्रशंसा गरेर, नेता भनेको त अभिभावक हो, बाबु हो, त्यो चरित्रबाट चाहिँ नेतृत्व हाम्रो जान सकेको भए आज यति धेरै नेपाली नागरिकमा नैराश्यता आउँथ्यो। आज विश्वभरि नेपालको बेइज्जत भइरहने एउटा स्थिति छ, त्यो स्थिति। र तपाईँलाई एउटा कुरा म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, मेरो अहिले पनि स्वभाव के छ भने नन पोलिटिकल स्वभाव छ। किनभने यो नन पोलिटिकल अर्गनाइजेसनमा 1994बाट म आजसम्म जुन ढङ्गले मैले जेसीमा लागेँ, मेरो नेचरै कस्तो छ भने नन पोलिटिकल भनेको पक्षपात रहित भएर जानुपर्छ, जस्टिस न्याय दिन सक्नुपर्छ, समाजले अरू केही चाहँदैन, कम्तीमा पनि अन्याय नहोस् भन्ने हो, अन्याय नहोस्, अपमान नहोस्, बेइज्जती नहोस्, यी सबै कुराको अन्त्य आज चाहिँ राजनीतिक यो सिन्डिकेटले गर्दाखेरि एक आपसमा जस्तै भए पनि त्यो दुश्मनै ठान्ने जुन चरित्र एउटा पद्धति निर्माण गरियो, त्यो सबै दोष नेतृत्वले लिनुपर्छ, सबै दोष ठुला दलहरूले लिनुपर्छ, नागरिकलाई दोष लगाउन पाइँदैन। आज सन्तानको रूपमा चाहिँ नागरिकलाई शिक्षित गर्ने, प्रशिक्षित गर्ने त राजनीतिक दलहरू हुन् नि हो। विवेकशील साझा पार्टी म आबद्ध हुँला, तर त्यहाँ आबद्ध भएका साथीहरूको क्यारेक्टर सम्बन्धी अथवा त उनीहरूको चाहिँ त्यस्ता क्वेसन रेज गर्दा म रेस्पोन्सिबल हुनु पऱ्यो र मैले त्यसलाई चाहिँ लानु पऱ्यो। यहाँ व्यक्तिलाई दोष देखाएर, एउटा दलले अर्को दललाई देखाएर दोष देखाएर कोही मुक्ति पाउनेवाला छैन। हेर्नुहोस्, एउटा कुरा मान्नु होला, मैले चाहिँ यहाँ पञ्चायतको समर्थन गरेँ भन्न भन्नुहोस्, किनभने हामी पञ्चायतकाल पनि भोगेका मान्छे भएको हुनाले तपाईँ जस्ता युवा साथीहरूलाई मेरो आग्रह के छ भन्दाखेरि त्यो चाहिँ दल कुनै पनि दलले स्वीकार गर्न तयार छैन। मैले अघि भने नि कर्णालीको सन्दर्भमा जस्ता तपाईँले आजसम्म गरेको सबै यो अभाव र गरिबीमा अझैसम्म पनि बसाइराख्नु 30-32 वर्ष हिजो पञ्चायतलाई गाली गरेको केही औचित्य रह्यो त आज? र त्यो परिस्थितिबाट हुनुपर्छ भन्ने नै त्यो नेतृत्व जेसिसले चाहिँ मलाई सिकायो यस्ता कुराहरू। र जेसिस चाहिँ जहिले पनि नन पोलिटिकल अर्गनाइजेसन भएको हुनाले, विधिको शासनमा प्रतिबद्ध भएको हुनाले म समाज पनि त्यही ढङ्गले जानुपर्छ भन्ने जुन मैले सिकाइ थियो, त्यो सिकाइ प्राप्त गरेर म चाहिँ वास्तवमा मलाई लाग्छ म पास भएँ, त्यो सिद्धान्तमा म फेल भइनँ भन्ने कुरामा मेरो निष्कर्ष हो। यो जेसिसको राष्ट्रिय अध्यक्ष भएर म एउटा कुरा तपाईँलाई नयाँ कुरा भन्न चाहन्छु। जेसिसको राष्ट्रिय अध्यक्ष हामी चुनाव निर्वाचित हुन धुलाबरामा निर्वाचित भएको दिन हो, मेरो श्रीमती भूमिश्रा दाहाल पनि छन्। र यहाँ यो जीवनको यो शिखर नेतृत्वमा पुगेको दिन र जेसिसको राष्ट्रिय अध्यक्ष म मात्रै पुगिनँ, मेरो श्रीमतीको पनि बराबर प्रोफाइल हुन्छ, उनी पनि प्रथम महिला भइन् नेपालको इतिहासमा।
हजुर हजुर हजुर
नेपालको इतिहासमा प्रथम महिला भएर हामी एउटा पेसामा रहेका मान्छेले सँगै बराबर इज्जत हुने, संसारको नारीलाई पनि बराबर इज्जत लाने, सँगै प्रोफाइल हुन्छ, सँगै बसाइ हुन्छ, सिट आसन सँगै हुन्छ।
श्रीमतीसँग नेपालको प्रधानमन्त्रीसँग बस्न बस्दैनन्, तर जेसी संस्थाको संसारको एउटा उत्कृष्ट एउटा संस्था हो जहाँ चाहिँ श्रीमतीसँगै साइडमा अनिवार्य रूपमा बस्नुपर्छ, बराबर प्रोफाइल हुन्छ, सम्मान उति नै सम्मान, बराबर सम्मान हुन्छ।
हजुर। हजुर।
त्यस कारण यहाँ हस्बेन्ड हुँदाखेरि वाइफको र वाइफ हुँदा हस्बेन्डको बराबर भ्यालु हुने संसारको एउटा मात्रै संस्था जेसिस पनि हो। त्यसैले जेसिसले एउटा कल्चर सिकाएको, संस्कार सिकाएको छ हामीलाई कि नारीहरूप्रतिको सम्मानको कुरा र नारीहरू महिलाहरूलाई चाहिँ बराबर इक्वल ढङ्गले चाहिँ एउटा इज्जत दिने संस्थाको रूपमा पनि यो जेसीलाई चाहिँ म घुस्रा विद्यालयमा प्रिन्सिपल भएँ। प्रिन्सिपल हुँदाखेरि मेरो हेड सर सबभन्दा पहिला म टिचरको रूपमा थिएँ, पूर्णबहादुर जीसी सर होइन।
हजुर।
त्यसपछि आएर त्यसै गरेर त्यो बेलामा चाहिँ तत्कालीन अध्यक्ष हुनुहुन्थ्यो हाम्रो बालकृष्ण मानन्धर, हाम्रो मानन्धर सर हुनुहुन्थ्यो होइन। त्यसपछि आएर चाहिँ यो उहाँ चाहिँ मेरो विद्यालयको अध्यक्ष हुनुहुन्छ प्रेमबहादुर बुढा। वास्तवमा जीवनमा उहाँले चाहिँ आफ्नो सन्तानको रूपमा चाहिँ उहाँले स्कुललाई गर्नुभयो।
हजुर।
उहाँले चाहिँ जोरेबाज स्कुल पनि बनाउनु भएको थियो। अनि उहाँ चाहिँ संस्थापक सदस्य हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ हाम्रो तब्बाल जीसी। त्यस्तै गरेर उहाँ ढालबहादुर गौतम हुनुहुन्छ। उहाँले चाहिँ वास्तवमा घुस्रा स्कुलको त्यो 3 कट्ठा जग्गा चाहिँ निःशुल्क रूपमा दान गर्नुभएको थियो। त्यस्तै गरेर उहाँ नरबहादुर विशी सर हुनुहुन्छ, संस्थापक हेड सर हुनुहुन्छ त्यो विद्यालयको। त्यस्तै गरेर उहाँ अमृत विशी हुनुहुन्छ। उहाँ चाहिँ मेरो पनि कार्यकालमा उहाँ दुईजना प्रेमबहादुर बुढा र अमृत विशी दुवैजना चाहिँ मेरो कार्यकालको हेड सर के अरे अध्यक्षहरू हुनुहुन्छ विद्यालय व्यवस्थापन समितिको। र उहाँहरूको समग्रको त्यो त्याग तपस्या र बलिदानलाई मैले चाहिँ 1 इन्ची पनि कम हुन दिइनँ।
हजुर।
त्यस कारण त्यहाँको समुदाय, लाटीकोलीको समुदाय, जनसेवा मावि घुस्रा लाटीकोलीका विद्यार्थीहरू वास्तवमा मेरो हृदयभित्र हुनुहुन्छ। र यो नेतृत्व भनेको नेपालकै गर्नुपर्छ भन्ने छैन, कुनै पनि ठाउँमा स्वार्थविहीन ढङ्गले स्वार्थ पटक्कै स्वार्थ नगरेर समाजको स्वार्थलाई नेतृत्व गर्ने यी आदर्श पात्रहरू, यी आदर्श पुरुषहरूबाट मैले जे कुरा सिकेँ, जेसीबाट सिकेको कुरालाई त्यहाँ जोडेर कम्तीमा त्यो संस्थालाई जिताउने अभियानमा यो टिम चाहिँ लागेको कुरा म यहाँलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
हजुर।
र मैले यहाँ चाहिँ 19 वर्षसम्म घुस्रा स्कुलमा, यो स्कुलमा चाहिँ मैले 19 वर्षसम्म काम गरेँ। र काम गर्दाखेरि चाहिँ म 2056 सालमा चाहिँ बाट हेडमास्टरको रूपमा काम गरेँ। 2065 साल असार 31 गतेसम्म मैले जनसेवा उच्च माविसम्म प्रावि स्कुल थियो, त्यसलाई हामी उच्च मावि तहसम्म पुर्याएर त्यो विद्यालयबाट चाहिँ म बिदा लिएँ। र 2065 साल असार 31 गते म यता फर्केर आउने क्रममा चाहिँ अब मैले घुस्राबाट प्राप्त गरेको मैले सबै कुरा केही पनि ल्याइनँ, मैले ल्याएको चिज यति हो, एउटा रमना पत्र ल्याएँ र अर्को चाहिँ यो सम्मान पत्र अमृतबहादुर बुढा र प्रेमबहादुर बुढा, अमृतबहादुर बुढा युएसए अध्यक्ष हुनुहुन्थ्यो, प्रमुख अतिथि रूपमा प्रेमबहादुर बुढा हुनुभयो। मैले चाहिँ जीवनमा प्राप्त गरेको यो मेरो चाहिँ ऐतिहासिक एउटा दस्तावेज, यो नै मेरो सम्पत्ति हो जीवनभरिको लागि।
हजुर।
अब मैले पाएको चिज यही हो, मैले जितेको छु आज, त्यो समाजले जितेको छ, तर मैले चाहिँ कम्तीमा यो उपहार चाहिँ मैले पाएको छु जो मूल्यमा तुलना हुन सक्दैन।
हजुर।
म त्यसपछि लगत्तै यो घुस्रा विद्यालयबाट म चाहिँ यो श्रीकृष्ण संस्कृत तथा साधारण उच्च मावि इतराम सुर्खेतमा मेरो 2065 साल असार 31 गते सरुवा भयो। एज अ प्रधानाध्यापकको रूपमा मैले त्यहाँ जिम्मेवारी सम्हालेँ। र विशेष गरेर त्यो विद्यालयमा जुन खालको एउटा नेतृत्वको क्राइसिस थियो र सोसाइटीले पनि त्यो संस्थाप्रति हेर्ने दृष्टिकोण त्यति सकारात्मक चाहिँ थिएन। अब त्यो स्थितिलाई चिर्नु सबैभन्दा ठुलो चुनौती पनि थियो र बनेको स्कुलमा जब केही खस्किएको अवस्था देखिन्छ त्यसपछि त्यसलाई उचाइमा पुर्याउनको लागि एउटा नेतृत्व चाहिँदो रहेछ भन्ने कुरा महसुस भयो। दलले माथि उठाउनु भयो त दलहरूले उठाउँथे त्यो बेलामा, तर त्यस भएर जहिले पनि भन्ने गरेको कुरा के भने नेतृत्व, प्रमुख नेतृत्व भनेको सामान्य कुरा होइन, ऊ अक्सिजन हो, ऊ प्राण हो त्यो संस्थाको। म प्राण हो, अक्सिजन दिन छोड्यो अथवा श्वास प्रश्वास भएन भने संस्था मर्छ भन्ने खालको बुझाइको लेभल मैले जेसिसबाट प्राप्त गरेँ, सिकेँ। घुस्राको नेतृत्वका अग्रणी नेतृत्वबाट मैले सिकेँ। घुस्राका समुदायका मान्छे व्यक्तित्वहरूले र यहाँ विद्यार्थीहरूले गरेको त्यो एउटा चाहिँ समर्पण जुन छ संस्थाप्रति, विद्यालयप्रति, हाम्रो अन्तिम आँखा नै ज्योति नै भनेको विद्यालय हो भन्ने एउटा बुझाइ जुन घुस्रावासीहरूमा छ त्यो हृदयदेखि नै अभिनन्दन गर्न चाहन्छु पनि। र यहाँ इतराममा आइसकेपछि 2065 असार 31 गते म इतराममा आइसकेपछिको स्थितिमा चाहिँ हामीले विद्यालयका कामहरू गर्ने सवालमा त अब भए नै, तर हामीले चाहिँ त्यहाँ एसएलसी परीक्षा केन्द्र नचलेर त्यो स्कुल इतराम स्कुल जुन केन्द्र थियो परीक्षा केन्द्र रद्द गरेको थियो। त्यो रद्द गरेको परीक्षा केन्द्रलाई फेरि तपाईँको फेरि पुनर् केन्द्रको रूपमा चाहिँ त्यसलाई फेरि केन्द्रकै रूपमा त्यसलाई स्थापित गर्नु बहुत ठुलो चुनौती थियो। तर हामीले चाहिँ सुर्खेत जिल्लामा त्यस बेलामा चाहिँ सबैभन्दा कमजोर एउटा परीक्षा केन्द्रको रूपमा त्यसलाई हेरिन्थ्यो। सरकारले पनि त्यो परीक्षा चलाउन नसक्ने विद्यालय, किनभने कम्पाउन्ड वाल पनि थिएन, बेन्च डेस्कहरू टेबल पनि नहुने र चिटिङ चाहिँ अत्याधिक भइसकेपछि अब त्यो चाहिँ सञ्चालन हुँदैन भन्ने ठुलो द्वन्द्व पनि भयो। बिचमा परीक्षा चल्दा चल्दै एसएलसी केन्द्र 64मा सारेको स्थिति पनि थियो। त्यस कारण चाहिँ विद्यालयको कमजोर अवस्थालाई चाहिँ अगाडि बढाउन त्यस बेलामा तत्कालीन विद्यालय निरीक्षक दिपा हमाल, सनत पाण्डे सरसँग परामर्श गरेर भक्त ढकाल सर तत्कालीन जिल्ला शिक्षा अधिकारी हुनुहुन्थ्यो र उहाँले चाहिँ अब विद्यालयको अस्तित्वको लागि पनि तपाईँले चाहिँ काम गर्नुपर्छ भन्ने खालको कुरा भएपछि मैले एक्सेप्ट गरेँ लास्टमा। र हामीले चाहिँ जिल्लाको उत्कृष्ट केन्द्रको रूपमा चाहिँ यो विद्यालयले चाहिँ पनि पैसा पायो। विद्यालयले सामग्री सहितको विद्यालयले चाहिँ 25,000 पैसा विद्यालयलाई दियो र केन्द्राध्यक्षको रूपमा मैले पनि रु 10,000 नगदसहित परीक्षा नियन्त्रण कार्यालय सानो ठिमी भक्तपुरले प्रदान गरेको हो। र त्यसपछि अब यो शिक्षकको सन्दर्भमा चाहिँ कुरा गर्दाखेरि यो मध्यपश्चिमाञ्चल विकास क्षेत्र, तत्कालीन मध्यपश्चिमाञ्चल विकास क्षेत्र थियो। त्यो बेलामा चाहिँ मैले पिपी परसाई फाउन्डेसन भन्ने छ, त्यहाँबाट चाहिँ मैले चाहिँ अभिनन्दित भएको थिएँ नेपालको उत्कृष्ट मध्यपश्चिमको प्रमुख शिक्षकहरूमध्ये। त्यस बेला चाहिँ विकास क्षेत्रगत रूपमा चाहिँ एक एकजनालाई लाने गर्थ्यो। त्यो बेला मध्यपश्चिमबाट म उत्कृष्ट थिएँ। र यसमा लेखेको छ, श्री गेहेन्द्र प्रसाद दाहाल, तपाईँले सामुदायिक विद्यालयमा कार्यरत रही शिक्षाका विकासमा उल्लेखनीय योगदान पुर्याई शिक्षण पेसाको मर्यादा बढाउनु भएकोमा प्रजापति पिपी प्रसाई उत्कृष्ट शिक्षक पुरस्कार 2014 मध्यपश्चिमाञ्चल विकास क्षेत्र प्रदान गरिएको छ। शिखर प्रसाई अध्यक्ष र चित्रलेखा यादव शिक्षा मन्त्री प्रमुख अतिथि भनेर यो चाहिँ पुरस्कार नगद पुरस्कारसहित मैले चाहिँ प्राप्त गरेको थिएँ।
हजुर।
यो पनि म शिक्षा क्षेत्रमा प्राप्त गरेको पुरस्कारको रूपमा चाहिँ म यहाँलाई चाहिँ अनुरोध गर्न चाहेँ। र यसै गरेर अब यो शिक्षा पदक मैले चाहिँ यहाँलाई दुईवटा कुरा अनुरोध गर्न चाहेँ। यो शिक्षा पदक भनेको राष्ट्रिय शिक्षा दिवसको दिनमा एउटा उत्कृष्ट शिक्षकहरूमध्येबाट पर्छ र त्यो बेलामा चाहिँ इतराम स्कुलबाटै दुईजना शिक्षकहरू कुलमा नेपाली र मैले चाहिँ शिक्षा पदक प्राप्त गर्न सकेका थियौँ।
हजुर। हजुर।
सम्भवतः एउटै स्कुलबाट दुईजना पर्नु भनेको यो इतिहासमा पहिलोपटक हो, किनभने विद्यालय पनि त्यसरी त्यही मोडेलबाट अगाडि बढेको थियो। र इतराम स्कुल भनेको त पर्यटन केन्द्रको रूपमा चाहिँ शिक्षा विभागले मध्य र सुदूरपश्चिम अन्तर्गत एउटा यसलाई मात्रै घोषणा गरेको थियो। श्रीकृष्ण संस्कृत तथा साधारण उच्च माविलाई नेपालको शैक्षिक पर्यटन केन्द्र भनेर विद्यालयलाई घोषणा गर्यो, रु 60,000 सहित नगद पनि।
हजुर।
र त्यसको लगतै विद्यालय पनि त्यसरी नै सम्मानित भयो र मलाई पनि यो राष्ट्रिय पदक सम्मान गर्यो। र त्यति मात्रै नभएर नेपालको उत्कृष्ट केन्द्राध्यक्ष भनेर यो अघि सुर्खेत जिल्लाबाट उत्कृष्ट केन्द्राध्यक्ष भन्ने थियो। शिक्षा दिवसको त्योभन्दा पहिला 69को शिक्षा उसमा चाहिँ नेपालको उत्कृष्ट केन्द्राध्यक्ष भनेर पनि शिक्षा सम्मान पत्र चाहिँ मलाई प्रदान गरिएको थियो। र त्यो यो छुट्टै कुरा हो, यो चाहिँ शिक्षा पदक हो। यो दुईटा पुरस्कार राष्ट्रिय नेपाल सरकारको निर्णयअनुसार मैले प्राप्त गरेका सम्मानहरू हुन्। र यी सम्मानहरूलाई जुन ढङ्गले चाहिँ विभिन्न क्षेत्र व्यक्ति सबैले जुन निर्माण गरिदिनु भएको छ, अब यसलाई चाहिँ बचाउने दायित्व मेरो रहेको छ।
हजुर।
र अब म यहाँलाई चाहिँ अनुरोध गर्न चाहन्छु, यो चाहिँ विशेष गरेर असल शासन क्लब जिल्ला समन्वय समिति सुर्खेत भनेर यो प्रशंसा पत्र चाहिँ वास्तवमा उहाँले प्रदान गर्नुभएको छ। यो श्री गेहेन्द्र प्रसाद दाहाल प्राचार्य श्री सरिता साधारण उच्च माध्यमिक विद्यालय इतराम सुर्खेतले शैक्षिक गुणस्तरका लागि गरिरहनु भएको प्रयासको उच्च सम्मान गर्दा तपाईँको प्रयासले सुर्खेतमै शैक्षिक गुणस्तर वृद्धि हुने अपेक्षासहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। हरिहर प्रसाद अधिकारी अध्यक्ष असल शासन क्लब, भोजेन्द्र कुमार छेत्री स्थानीय विकास अधिकारी र लीलाराम अधिकारी माननीय जिल्ला न्यायाधीश भनेर यो एउटा सुर्खेत जिल्ला असल शासन क्लबले पनि विद्यालयको यो प्रगति र विद्यालय समग्र उन्नति देखेर यो खालको चाहिँ मलाई प्रशंसा पत्र प्रदान गरेको थियो। यहाँ यो तपाईँले देख्नु भएको छ, यो हाम्रो विद्यालय हाम्रो गौरव भनेको मैले यो एउटा दृष्टिकोण हो, यो भिजन हो।
हजुर।
इतराम मैले भिजनको कुरा अघि गरेको थिएँ। इतराम स्कुलको भिजन भनेको हाम्रो विद्यालय हाम्रो गौरव। प्रत्येक त्यहाँसँग आबद्ध अभिभावक, विद्यार्थी र शिक्षकहरूले विद्यालयको नाम सुन्ने बित्तिकै गौरवका साथ शिर ठाडो पार्ने अवस्था निर्माण गर्नुपर्छ भनेर यो भिजन थियो।
हजुर।
र भिजनभित्र चाहिँ फेरि त्यहाँ लक्ष्य थियो। फेरि अर्को लक्ष्य के थियो भन्दाखेरि विद्यालयको स्वस्थ शैक्षिक वातावरण निर्माण भनेर हामी राखेका थियौँ, हाम्रो अभियान भनेर राखेका थियौँ। त्यो भनेको के हो भन्दाखेरि विद्यालयमा वातावरण जब स्वस्थ हुन्छ अनि बल्ल स्वस्थ नागरिक उत्पादन हुन्छ, होइन? नागरिक उत्पादन गर्नको लागि अस्वस्थ तपाईँको फोहोरको वरि बिचैमा बसेर तपाईँ चाहिँ सुगन्धित हुनुहुन्न, गन्हाइरहेको फोहोरको बिचमा बसेर तपाईँ त्यो।
हजुर।
त्यसैले गर्दाखेरि हामीले त्यो कन्सेप्ट ल्यायौँ। सम्भवतः नेपालमा पहिलो होला यो विद्यालय नारा एउटा भिजन निर्माण गर्ने, त्यो लङ टर्म भिजन हुन त धेरैको होला, तर मध्यपश्चिममा म भेट्दिनँ यस्तो कुरा। र अर्को कुरा तपाईँलाई म यहाँ अनुरोध गर्न चाहन्छु, हामीले चाहिँ त्यहाँ इन्फ्रास्ट्रक्चरमा यो जुन बिल्डिङ तपाईँले देख्नु भएको छ, यो बिल्डिङ चाहिँ नेपालको पहिलो र अन्तिम हो। किनभने यो युएनडिपीको के अरे युएनडिपीको सहयोगमा चाहिँ युएनडिपी को सहयोगमा रेट्रोफिटिङ भनेर चाहिँ नेपाल सरकार अन्तर्गत जोइन्ट भेन्चर हो। यो पहिलो र अन्तिम योजना। पुरानो थोत्रो भत्किन लागेको घरलाई यो सम्पूर्ण निर्माणको 8 कोठी भवन छ, 10 कोठी भवन चाहिँ यसरी निर्माण गरिएको छ। यो वास्तवमा इतराम स्कुलमा आउने बित्तिकै सबभन्दा पहिला गरिएको काम थियो।
हजुर।
यो पनि तपाईँले देख्नुभयो यो त्यहाँ आउँदाखेरि। अनि यो बिल्डिङ पनि हामीले नै फेरि निर्माण गऱ्यौँ। यो थिएन, यो पुरै खुला थियो, यो ठाउँहरूलाई पनि यसरी बनायो। यो त्यहाँ पनि अब विभिन्न सहयोगहरू जुटाएर त्यो निर्माण गरियो। विद्यार्थीहरूको सहयोग, अभिभावकको सहयोग र विभिन्न सङ्घ संस्थाहरूको सहयोग र विदेशी दाती राष्ट्रहरूको सहयोग, शिक्षा विभाग, शिक्षा मन्त्रालय, जिल्ला शिक्षा कार्यालय सबैको सहयोगका कारणले चाहिँ र विशेष गरेर चाहिँ हामीले यो विद्यालयलाई साँच्चै एउटा स्वस्थ शैक्षिक वातावरण निर्माण गर्न नेपालको पहिलो सीसीटीभी क्यामेरा व्यवस्थापन गरेको विद्यालय भनेको श्रीकृष्ण संस्कृत तथा साधारण उच्च माध्यमिक नै हो। सम्पूर्ण कक्षा कोठामा सीसीटीभी क्यामेरा जुन निर्माण गरियो, जडान गरियो, त्यो चाहिँ एउटा अभूतपूर्व एउटा चाहिँ उसको रूपमा देख्छु मैले। र अर्को कुरा के छ भने यहाँ मल्टिमिडिया पनि थियो। यो स्कुलमा म आइसकेपछि 65मा जुन कुरा गयो, 65मा यहाँ आइसकेपछिबाट एउटा म्यानेजमेन्ट र शिक्षा मात्रै थियो। विद्यार्थीहरू 24 जना विद्यार्थी हुनुहुन्थ्यो, +2 पढ्ने विद्यार्थीहरू, त्यो पनि कोही आउनुहुन्थ्यो कोही आउनुहुन्थेन भने अरू कुनै फ्याकल्टी पनि थिएन।
हजुर हजुर
र सम्भवतः अब हामीले यी सबै इन्फ्रास्ट्रक्चर बनाइसकेपछि यहाँ विद्यालयमा भित्र भएका जब कुर्सीहरू, यो बेन्चहरू एउटा पनि छैनन्। आज सबै हामीले पुरै नयाँ चेन्ज गऱ्यौँ त्यहाँ आइसकेपछि। र कम्पाउन्ड वाल पनि थिएन, कम्पाउन्ड वाल बनायौँ।
हजुर
टोयलेटको व्यवस्था पनि थिएन। मलाई त आज तपाईँले यो स्मरण गराउनु भयो, म त इतराम स्कुलमा चाहिँ जाँदाखेरि हेडमास्टरको रूपमा जब 31 गते कुर्सीमा बसेँ, त्यो दिन जाँदाखेरि चाहिँ म टोयलेट जाँदाखेरि चाहिँ मैले एउटा हेडमास्टरहरू अथवा टिचरहरू जाने टोयलेट चाहिँ यो डोरीले समातेर यतापट्टि बाँधेर त्यो जानु पर्थ्यो।
हजुर हजुर
आज चाहिँ 8-10 वटा टोयलेटहरू स्टकमा राखेको छ, तपाईँको वासरुम सहितको, तपाईँको बाथरुम सहितको चाहिँ निर्माण गरेको छ। वास्तवमा मलाई त्यो दिन चाहिँ अचम्म लागेको थियो, मलाई चाहिँ साह्रै पीडा पनि बोध भयो। घुस्रामा जिन्दगीभरि गरेको जुन एउटा नागरिकले गरेको इज्जत थियो, सम्मान थियो, सब मैले माटोमा मिलाएँ भन्ने खालको भयो। त्यो तर पनि तपाईँहरू सबैको साथ, मिडिया, विशेष गरेर नगेन सरलाई पनि स्मरण गर्न चाहन्छु होइन। नगेन सर, कल्याण सरहरू उहाँले पनि सहयोग गर्नुभयो होइन, सूर्यमणि सरहरू।
हजुर
अनि हामीले चाहिँ मास कम्युनिकेसनको कुरा म गर्न चाहेँ। घुस्रामा प्रसङ्ग के भने घुस्रामा हामीले मध्यपश्चिमको पहिलोपटक हामीले मास कम्युनिकेसन पत्रकारिता 11 क्लासमा सुरु गरेको घुस्रा स्कुल नै हो, जहाँ चाहिँ +2 सम्म सञ्चालन गरेर म यता ट्रान्सफर भएको थिएँ। र यहाँ आइसकेपछि हामीले त्यसलाई नै तुरुन्तै फेरि सुरु गरिहाल्यौँ, मास कम्युनिकेसन सुरु गऱ्यौँ।
हजुर
त्यसपछि बिस्तारै अरू क्लास फ्याकल्टीहरू, आरडी, त्यसपछि आएर जेन्डर होइन, यस्ता यस्ता विषयहरूमा पनि हामीले क्लास रन गऱ्यौँ। अनि त्यहाँबाट यो वीरेन्द्रनगर नगरपालिका तत्कालीन लाटीगोली थियो, यहाँ चाहिँ वीरेन्द्रनगर नगरपालिकाभित्र पहिलो कृषि विज्ञानको रूपमा पनि त्यो विद्यालय परिचित गरायौँ। र त्यहाँ चाहिँ सम्भवतः मलाई लाग्छ त्यो बेलामा हामीले यो विज्ञान तथा प्रविधि मन्त्रालयको सोझै हामीले चाहिँ 8 लाख रुपियाँ एउटा कन्सेप्ट थियो, 8 लाख त्यहाँ ल्याएर अरू पैसा विद्यालयमा प्रयोग गरेर एउटा उत्कृष्ट ल्याबको निर्माण गऱ्यौँ होइन। ती सबै ठाउँमा सीसीटीभी क्यामेराको व्यवस्थापन गऱ्यौँ र सम्भवतः कम्पाउन्ड वालदेखि लिएर सबै कुरा कम्प्लिट भयो। र यो रेट्रो फिटिङ भनेको पुरानो बिल्डिङलाई चाहिँ बनाउने नै हो।
हजुर
यो यसरी यदि मजबुत बनाइसकेपछिको स्थितिमा अब सम्भवतः त्यो विद्यालयको एउटा पनि बिरुवा थिएन होइन। त्यहाँ बिरुवाहरू अहिले तपाईँ जानुभयो भने सबैभन्दा सुन्दर त्यही लाग्छ होइन।
हजुर
बिरुवाहरू यति अग्ला भइसकेका थिए, लगभग लामो समयमा त गाह्रो थियो किनभने कम्पाउन्ड वालै थिएन। र सम्भवतः अहिले लाग्छ रिजल्ट चाहिँ त्यहाँ चाहिँ 16% थियो म आउँदाखेरि एसएलसीको रिजल्ट। र सम्भवतः मैले छोड्ने बेलामा चाहिँ मलाई आज पनि प्राउड फिल हुन्छ, लगभग 86% रिजल्ट चाहिँ एसएलसीको रिजल्ट चाहिँ 86% पुर्याएर छोडेको।
हजुर
टार्गेट मेरो 90 थियो, तर मैले मङ्सिर महिनामा छोडेको कारणले त्यो टार्गेटमा म पुग्न सकिनँ। सार्वजनिक विद्यालयमा इङ्ग्लिस मिडियम क्लास चलायौँ हामीले। इङ्ग्लिस मिडियममा पुरा खचाखच भर्ना गर्ने ठाउँ थिएन होइन, नेपाली मिडियम त छँदै थियो नै। अब त्यो अवस्थाबाट 200-250 विद्यार्थीबाट होइन त्यो अपार एउटा विश्वास चाहिँ अभिभावक र समाजको जुन विश्वास छ वास्तवमा आजन्म म भुल्दिनँ। उहाँहरू सबैप्रति म आभारी छु। विश्वास गरिदिनु भयो, नेतृत्वलाई विश्वास गरिदिनु भयो। संस्थालाई विश्वास गर्ने कि नेतृत्वलाई विश्वास गर्ने भन्ने कुरा भन्दा पनि संस्था भएन, संस्थाको नेतृत्व गतिलो भएपछि संस्था बन्छ भन्ने कुरामा मलाई मेरो आफ्नो बुझाइ हो। किनभने मैले हिजो जेसिसमा सिकेको कुरालाई इम्प्लिमेन्ट गरे हो, मैले छुट्टै कहीँबाट केही ल्याएर गर्ने चिज त होइन, म त कोर्डिनेसन गर्ने हो।
हजुर
त्यहाँदेखि त्यो मोडेलबाट यो यहाँबाट मैले प्राप्त गरेको यो मायाको चिन्ह पनि छ। र सम्भवतः मलाई लाग्छ यो चाहिँ मेरो व्यक्तिगत लगानीबाट निर्माण गरेको एउटा 34 मिनटको सिडी छ।
हजुर
यसमा चाहिँ म गर्वका साथ भन्छु शिक्षक हुँ भन्ने छ।
हजुर
यति सबै गरिसक्दाखेरि जीवनमा चाहिँ मलाई अत्यन्तै सुखानुभूति भएको छ। र सबभन्दा ठुलो कुरा खुसी हुनुपर्छ भन्ने होइन, सुखी हुनुपर्छ भन्ने हो।
हजुर
सुखी कसरी हुन्छ मान्छे भन्दाखेरि खुसी भएपछि।
हजुर।
यी दुईवटा कुरा मलाई प्राप्त भएको छ। मलाई कहीँ पनि कुनै पनि कुराले मलाई चाहिँ म यो गर्न सकिनँ भने जीवनमा मैले केही पनि बाँकी राखेको छैन। आफ्नो क्षमता 100% इफोर्ट मैले जहाँ लगाउँछु 100% इफोर्ट लगाउँछु। र अन्तमा इतराम स्कुलबाट मैले चाहिँ विदाई तथा अभिनन्दन भनेर एउटा अभिनन्दन प्राप्त गरेँ। मैले त्यो समाजको लागि गरेको भूमिका, नेतृत्वदायी भूमिका बापत मैले प्राप्त गरेको यो सम्मानपत्र मेरो लागि अत्यन्तै महान ठुलो छ। श्रीकृष्ण संस्कृत तथा साधारण माध्यमिक विद्यालय इतराम सुर्खेत, विदाई तथा अभिनन्दन गेहेन्द्र प्रसाद दाहाल प्र श्रीकृष्ण संस्कृत तथा साधारण माध्यमिक विद्यालय सुर्खेत। उपरोक्त सम्बन्धमा विगत लामो समयदेखि समाज परिवर्तनको वाहक भई तपाईँले विद्यार्थीहरूको जीवनलाई केन्द्रबिन्दु बनाई शिक्षण पेसाको मर्यादा कायम गर्न समर्पित भई यस विद्यालयमा 2065 असार 31 गतेदेखि प्रधानाध्यापकको जिम्मेवारीसहित विद्यालय बनाउन तपाईँले निर्वाह गर्नुभएको अविस्मरणीय र अतुलनीय योगदानको मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छौँ।
यस विद्यालयको प्रधानाध्यापकका हैसियतले तपाईँका रचनात्मक एवं निर्माणात्मक सुझाव, सल्लाह र सहयोग एवं अभिभावकीय भूमिकाप्रति हामी शिक्षकहरूको हैसियतले आज प्रधानाध्यापकको जिम्मेवारीको अन्तिम दिन 2073 8/8 गते पुनः अन्तिम एकपटक विदाई गरी सहित अभिनन्दन गर्दै तपाईँको सुन्दर भविष्य र सफल अनि दीर्घ जीवनको हृदयदेखि कामना गर्दछौँ। आगामी दिनहरूमा तपाईँबाट एक सच्चा आत्मीय मित्रको व्यवहारको आशा एवं विश्वास लिएका छौँ। हामीबाट अन्जानमा गल्ती भएको भए क्षमा प्रार्थी छौँ। हामी जहाँ र जसरी रहे पनि सदा सदा तपाईँको उन्नति प्रगतिमा समाज उन्नति प्रगतिमा रमाउन आतुर रहेको बेहोरा अनुरोध छ भनेर जितबहादुर चन्द। अब यो चाहिँ पूर्ण प्रसाद आचार्य सहायक प्रधानाध्यापक, सुधा रेग्मी भनेर यसरी तिनजना सहायक प्रधानबाट टिचर्सको तर्फबाट उहाँले दिएको त्यो सम्मानपत्र छ।
हजुर।
र फाइनल्ली अब विशेष गरेर यी सबै चिजहरू जे छन्, जहाँ जति काम गरियो, आखिर लिने चिज भनेको, लिने रहने चिज भनेको के हो भन्दाखेरि मैले ती कर्म गरेका चिजहरू मेरो जीवनभन्दा पछिसम्म म मरेपछि पनि बाँच्ने चिज भनेका तिनै हुन्।
हजुर। हजुर।
र मलाई चाहिँ वास्तवमा मेरो पेसाप्रति मलाई चाहिँ गर्व छ र यो अवस्थामा ल्याइ पुर्याउने हुने घुस्राका समस्त नागरिक र विद्यार्थी भाइ बहिनीप्रति हृदयदेखि नै म सम्मान अर्पण गर्दछु। र श्रीकृष्ण संस्कृत तथा साधारण उच्च माविका शिक्षक स्टाफदेखि लिएर घुस्राका स्टाफ, शिक्षक स्टाफदेखि लिएर अभिभावकहरू, विद्यार्थीहरू होइन सबैप्रति म र विशेष गरेर मेरो परिवार जसले चाहिँ विद्यालय बनाउने अभियानमा कहिले पनि कहाँ किन कसो ढिलो चाँडोको विषयमा कहिले पनि उ गरेन, त्यो चाहिँ म अत्यन्तै स्मरण गर्न चाहन्छु।
हजुर।
धन्यवाद पनि दिन चाहन्छु मेरो परिवार सदस्यलाई र सबैभन्दा बढी धन्यवाद जसलाई दिन चाहन्छु जसले मलाई यो सृष्टि गरेर सृष्टिमा यो मान्छेको हैसियतमा मलाई आजसम्म मेरा सबै कुरालाई सत्य राखेर स्थापित गर्नुभयो।
हजुर।
मेरो बाबा पूजनीय कृष्णप्रसाद दाहाल र आमा विष्णुकुमार, स्वर्गीय विष्णुकुमार दाहालप्रति म जन्म जन्मसम्म पनि ऋणी छु र उहाँहरू मेरो भगवान हो। र आज मैले आमाको अभाव फेरि बाबाबाट पुरा गरिरहेको छु। बाबाले आमा र बाबाको दुइटै माया मलाई प्रदान गर्नुभएको छ। उहाँहरूप्रति म जुगौँ जुगसम्म मेरो जिउँदो भगवान र एउटा चाहिँ मृत भगवानको रूपमा चाहिँ मेरो आमालाई म सबैभन्दा बढी श्रेय दिन चाहन्छु, किनभने जीवनमा उहाँले चाहिँ मेरा लागि गरेको चिन्तन मैले खेर जान दिइनँ भन्ने जस्तो मलाई लाग्छ।
हजुर।
यद्यपि र बाँकी जीवन चाहिँ मैले अब सामाजिक जीवनमा बिताउने जुन निष्कर्ष गरेको छु, त्यो निष्कर्ष भनेको के हो भने हिजो घुस्रामा काम गर्दा घुस्रा विद्यालयमा र घुस्रा विद्यालयको समाजलाई जिताउनको लागि सबैको सहयोगबाट भएको समाज जितेको छ।
हजुर।
त्यो घुस्रा स्कुल भने जिल्लाको क श्रेणीको विद्यालय हो। जिल्लाभरि एउटा कुनै पनि विद्यालय क श्रेणीमा थिएन, घुस्रा स्कुल मात्रै जिल्ला सुर्खेत जिल्लाको क श्रेणीको विद्यालय बन्न सफल भयो।
हजुर।
त्यसको लागि अतुलनीय योगदान गर्ने हाम्रा पूर्व अध्यक्ष लगायत स्टाफ र परिवार सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर यहाँ इतराम स्कुल लगायत इतराम स्कुलमा पनि जति खालका अभिभावकहरूको सहयोग या परिवारको सहयोग जुन ढङ्गले रह्यो होइन, त्यो बरु बच्चाहरूसँग मैले टाइम दिन सकिनँ, परिवारसँग टाइम बिताउन सकिनँ, बाबा मम्मीलाई मैले भेट्न सकिनँ, तर 100% मैले जुन खालको एउटा चाहिँ मैले मेहनतका साथ काम गरेँ, मैले यो काम गर्न सकिनँ भन्ने फिलिङ्स चाहिँ लाइफमा छैन।
हजुर। हजुर।
योभन्दा सन्तुष्टि केही पनि हुँदैन। योभन्दा सुखी एउटा पेसागत एउटा नेतृत्वमा रहेर मैले जुन काम गर्दाखेरिको यो गर्वानुभूति हुन्छ र यसले चाहिँ मलाई बाँकी जीवनमा बाँच्ने प्रेरणा दिएको छ, हिम्मत दिएको छ, साहस दिएको छ। र अब सामाजिक जीवन भनेको पनि मेरो उद्देश्य के हो भने समाज दिन प्रतिदिन हारिरहेको छ, समाजमा मान्छे दिन प्रतिदिन निराश हुनु भनेको पनि हार्नु हो। भने यो समाज र समाजका नागरिकहरूको होइन मानसिक रूपमा विचलन हुने एउटा त्यो विक्षिप्त हुने अवस्थाबाट जुन गुज्रियो, यो अब चाहिँ अब मैले स्कुल मात्रै बनाएर हुँदैन।
हजुर।
स्कुल एउटा सानो एउटा एरिया भयो, स्कुलमा त जागिरको उद्देश्यले मात्रै रहन्छ, तर सिङ्गो यो समाजलाई बनाउन सक्नु मेरो जीवनभरिको एउटा अब बाँकी जीवनको मेरो अन्तिम लक्ष्य त्यही नै हो। त्यहाँभन्दा मेरो अरू कुनै लक्ष्य छैन। मलाई पद प्राप्ति गरौँ नगरौँ त्यो विषय होइन, मात्रै कुरा के भने यो नेतृत्वमा बस्ने मान्छेहरू, प्रमुख नेतृत्वमा बस्ने मान्छे एउटा मात्रै गतिलो भइदियो भने सिङ्गो समाज बन्छ। परिवारको एउटा नेतृत्व, प्रमुख नेतृत्व गतिलो भइदियो भने परिवार असल बन्छ होइन, संस्कारयुक्त परिवार बन्छ। बाबुआमा असल हुँदाखेरि भने त्यो संस्कार, पारिवारिक संस्कार मेरा छोराहरू, मेरो परिवारका सदस्यहरू पनि त्यही संस्कारबाट, त्यो मान्यताबाट अगाडि हुनुहुन्छ र हामी सँगै यसरी अगाडि बढिरहेका छौँ।